सम्पूर्ण विद्यार्थीहरूमा। आज पनि म अर्को भिडियो लिएर प्रस्तुत भइसकेको छु। म रुद्र खड्का। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले क्लास 8को सेटसँग रिलेटेड कन्सेप्टहरू र यसका टाइप्सहरू, रिप्रेजेन्टेसनहरूको बारेमा डिस्कस गरेको थियौँ भने आज चाहिँ सेट भन्दा पनि सबसेट र भेन डायग्राम र यसका सबसेटका टाइप्सहरूको बारेमा डिस्कस गर्छौँ। ओके, यो भिडियो हेरेर अलिकति पनि सहायता पुग्छ जस्तो लाग्छ भने भिडियोलाई सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। मेरो गुरु दक्षिणा यति नै हो। ओके, ल ढिला नगरी भिडियोलाई सुरु गरौँ। आज चाहिँ हामी सबसेट र भेन डायग्रामको बारेमा हेर्छौँ। ल, भेन डायग्राम भन्ने बित्तिकै हामीले सेटको प्रब्लमहरू सोल्युसन गर्दाखेरि एउटा इम्पोर्टेन्ट टपिक हो भेन डायग्राम। भेन डायग्राम युज नगरी मेनली क्वेसनहरूमा भेन डायग्राम युज गर्छौँ। ओके, ल भेन डायग्राम भनेको चाहिँ जस्तै भेन डायग्रामको अलिकति नोटहरू, यिनको नोटहरू पनि मैले लेख्दैछु। Set can best be visualize भनेको सेटको लागि चाहिँ भिजुअलाइज गर्नको लागि, हामीले भिजुअलाइज गरेर सेटको सोल्युसन गर्नको लागि चाहिँ यो भेन डायग्रामको युज गरिन्छ। Okay, it was first utilize by John Venn. John भेनले first utilise गरेको थिए, त्यसैले यसको नाम पनि भेन डायग्राम भयो। ओके, जोन भेनको नामबाट चाहिँ यसको नाम राखिएको। ओके, इन 1881मा यो चाहिँ भनेको मेनली सिम्बोलिक लोजिकमा युज गरिन्छ। सिम्बोलिक लोजिकमा युज गरिन्छ। सिम्बोलमा यहाँ एउटा भेन डायग्राम दिएको छ, हो टाइपको। ओके, यसमा युनिभर्सल सेट र सबसेट, यसका सबसेटहरूको इलिमेन्टहरू राखिन्छ। ओके, ल in Venn diagram rectangle represents the universal set. अनि युनिभर्सल सेटलाई चाहिँ रेक्ट्याङ्गल सेपले रिप्रेजेन्ट गर्छ। जस्तै यहाँ यु लेखेको छ र यसलाई चाहिँ रेक्ट्याङ्गल सेप, यो भनेको रेक्ट्याङ्गल सेप भयो। एन्ड अदर सेप भनेको यसका सबसेटहरू एबिसी, अनि यसका सबसेटहरूलाई चाहिँ ओभल अर सर्कुलर सेपमा, सर्कुलर सेपले रिप्रेजेन्ट गरिन्छ। ओके, अनि अर्को भनेको यसमा चाहिँ एबिआर सबसेट भनेको एउटा इक्जाम्पल दिएको छ मैले। यु भनेको एउटा युनिभर्सल सेट भयो, ए र बी भनेको यसका सबसेट भयो। युनिभर्सल सेटहरू भनेको अस्ति हामीले युनिभर्सल सेटमा अल पोर्सन पर्छ, अल पार्ट पर्छ, त्योसँग रिलेटेड टाइपको। ओके, यु भनेको युनिभर्सलभित्र ए र बी यहाँ दुईवटा सबसेट छ, यी दुइटै सबसेट चाहिँ युनिभर्सल सेटभित्र पर्छ। ओके, युनिभर्सल 1 to 9, 1देखि 9सम्मको इलिमेन्ट युनिभर्सल सेटमा पर्छ। भनेको ए भनेको 1 2 3 4, बी भनेको 2 3 6 7। यो छ भने यसलाई चाहिँ हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्दा कसरी गर्छौँ, इलस्ट्रेट गर्दाखेरि ल ए भनेको 1 2 3 4, 1 2 3 4, अनि ए र बी भनेको त ओभरल्यापिङ सेट छ। ओके, ओभरल्यापिङ र डिस्टेन्स पनि योभन्दा अघिल्लो च्याप्टरमा हामीले हेरिसकेका थियौँ। अब बी भनेको 2 3 6 7 छ। ओके, 2 र 3 चाहिँ ए र बीको कमन छ, कमन इलिमेन्ट छ। ओके, अब अर्को भनेको योभन्दा बाहिर भनेको हाम्रो 8 5 8 9 भनेको चाहिँ ए र बीमा नपर्ने र युनिभर्सल सेटमा चाहिँ पर्ने भनेको छ। ओके, अब हो यसै गरी युज गरिन्छ। भनेको युनिभर्सल सेटलाई चाहिँ यो रेक्ट्याङ्गल सेपमा, सबसेट ए र बीलाई चाहिँ ओभल सेपमा, सर्कुलर सेपमा रिप्रेजेन्ट गरिन्छ। ओके, हो यसै गरी हो यो सेटलाई चाहिँ भिजुअलाइज भनेको डायग्राम सिम्बोलिक रूपमा चाहिँ यसरी देखिन्छ। यही हो भेन डायग्राम। ओके, यो भेन डायग्रामको बारेमा त्यस्तो नोट्सहरू भन्दा पनि हामीले यसबाट सोल्युसनहरूको प्रब्लमहरूको सोल्युसन गर्छौँ। मेनली 8मा अलिअलि सोधिराखेको हुन्छ नि, 9 10मा चाहिँ यो इम्पोर्टेन्ट नै हुन्छ। ओके, ल यसको बारेमा खासै त्यस्तो छैन। अब सबसेट भनेको के हो, जस्तै यो ए र बी भनेको चाहिँ युका सबसेट हुन्। यो युका एलिमेन्ट भित्रैबाट यो यहाँ एउटा कुनै पनि एउटा सबसेट छ भने त्यसको सुपर सबसेटकै इलिमेन्ट इन्क्लुड गरेर भएको सेट चाहिँ सबसेट भयो। जस्तै यहाँ हेरौँ है त, let set A is said to be a subset of B भनेको यहाँ हेर्नुहोस् है, सेट ए र सेट बी, सेट ए चाहिँ सबसेट भयो के को, सेट बीको। एउटा ए र बी छ, यो ए चाहिँ के भयो, बीको सबसेट भयो। ओके, छ भने अब if every element of A, एका सबै एलिमेन्ट चाहिँ केमा पर्छन्, if every element of A is also an element of B। यहाँ हेर्नुहोस् है, एभ्री एलिमेन्ट र एलिमेन्ट मात्रै भनेको छ है। अब एभ्री एलिमेन्ट, अब एका सबै एलिमेन्ट चाहिँ यो बी भनेको अल्सो एन भनेको बीका एलिमेन्टभित्रैबाट पर्छन् त्यो। ओके, यो कुनै पनि सबसेट छ भने त्यसको मूल भनेको सुपर सेट हुन्छ नि, त्यही सेटभित्रबाट इलिमेन्टबाट अर्को सेट बन्छ भने त्यो भनेको चाहिँ सुपर सेट, सरी सबसेट भयो। ओके, जस्तै it is denoted by यो A is subset of B छ भने ए इज ए, यो भनेको चाहिँ सबसेट, यसलाई इम्प्रोपर भनिन्छ, यसलाई चाहिँ प्रोपर भनिन्छ। ओके, यो पनि हामीले एकैछिनमा हेरिहाल्छौँ। यो भनेको चाहिँ सबसेटको साइन भयो, यसलाई यो पनि सबसेटको भयो, यो पनि सबसेटको, यो भनेको इम्प्रोपर सबसेटको भयो भने यो भनेको प्रोपर सबसेटको भयो। ओके, ल ल यस्तो साइन चाहिँ यो सुपर सेटतिर फर्किन्छ। ओके, बीतिर। ल एउटा इक्जाम्पल हेरौँ। ए भनेको 2 4 6, यहाँ इक्जाम्पलबाट बुझ्नुहोस् है। 2 4 6 एउटा एलिमेन्ट छ ए, अब बी भनेको 1 2 6 सम्म छ। भनेपछि अब ए चाहिँ यहाँ इक्जाम्पलमा छ हेर्नु, 2 4 6, ए भनेको के हो, बीको सबसेट भयो। अब ए भनेको के छ, ए का अल एलिमेन्ट 2 पनि छ, 4 6, यी तिनटै एलिमेन्ट चाहिँ बीमा पर्छन्, 2 4 6, तर बीका सबै एलिमेन्ट होइन, तर ए का सबै एलिमेन्ट चाहिँ बीभित्र पर्छन्। यो सबसेटका अल एलिमेन्ट चाहिँ इन्क्लुड इन सुपरसेट। ओके, ल यस्तै गरेर अब यसका टाइप्सहरू हेरौँ। यहाँ टाइप्समा टु टाइप्स, अहिले मैले यहाँ हो यो भनेको इम्प्रोपर, यो भनेको प्रोपर भनिसकेको छु, त्यही हो। यिनीहरू टु टाइप्स हुन्छन्, there are two types of subset, को एउटा प्रोपर सबसेट, अर्को इम्प्रोपर सबसेट। ल फर्स्टमा प्रोपर सबसेट हेरौँ। A subset that contains at least one element less than that of super subset. Okay, एउटा कुनै पनि सुपर सेट छ भने त्यो सुपर सेटमा भएका इलिमेन्टभन्दा कम्ती कम्तीमा पनि एउटा चाहिँ कम हुनु पऱ्यो एलिमेन्ट। ओके, जस्तै इक्जाम्पल हेरौँ। A is equal to 1 2 3, ल यति हेरौँ मैले धेरै नहेरौँ। Okay, A is equal to 1 2 3 छ भने यसका प्रोपर सबसेट भने के के हुन्छन् त? कम्तीमा एउटा भनेपछि 1 2 3 नै आउनु भएन, यो 1 2 3 बाहेक योभन्दा कम यहाँ तिनवटा एलिमेन्ट छन्, कम्तीमा दुईवटा एलिमेन्ट हुनु पऱ्यो त, तिनवटा एलिमेन्ट आयो भने यो प्रोपर सबसेट भएन, त्यो भनेको इम्प्रोपरमा जान्छ। ओके, ल प्रोपर सबसेट अफ ए भनेको के हुन्छ? प्रोपर सबसेट, प्रोपर सबसेटमा आउँछ यहाँ यो एउटा आउनु भएन, अरू जुन आए पनि हुन्छ। एउटा फाइभमा फाइभ कुनै पनि सेट भएन भने यो फाइभ पनि प्रोपर सबसेट हो। Phi is the subset of every non empty set. कुनै पनि नन इम्प्टी सेटको एउटा प्रोपर र इम्प्रोपर दुइटै सबसेट भने चाहिँ फाइ हुन्छ, यो अलवेज हुन्छ। ओके, अर्को हुन्छ 1, 2, 1, 3 अनि 2, 3। ओके, दुइटा आयो। अब अर्को यहाँ 1 2 3 नम्बर छ नि होइन, यिनीहरू सबै पर्छन्। 1 एकचोटि पऱ्यो, 2 पनि पऱ्यो र 3 पनि पऱ्यो। ओके, हो यसरी पऱ्यो, तर 1 2 3 तिनटै चाहिँ पर्नु भएन। यो अल एलिमेन्ट आयो भने यो इम्प्रोपर सबसेटमा जान्छ। ओके, यो यसलाई केले डिनोट गरिन्छ? It is denoted by, जस्तै ए यो डिनोट चाहिँ मैले यहाँ तल लेखेँ नि त, यहाँ अलिकति हामीलाई दुईवटा छैन। If B is proper subset of A, अब यहाँ बी let गरेको छ, जस्तै एउटा भनेको ए भनेको यो छ भने बी चाहिँ 2, 3, यो भनेको एउटा इम्प्रोपर सबसेट हो भने यो B is sorry no improper proper subset of A भयो भने यसलाई डिनोट केले गरिन्छ त? B is proper to A हो, यो मात्रै हुन्छ, यहाँ तल कुनै साइन हुँदैन, ओन्ली साइडमा यु जस्तो सेपमा हुन्छ। B is proper to A. Okay, ल अब इम्प्रोपरमा हेरौँ। इम्प्रोपरमा के हुन्छ? A subset that contains all the element of superset, सुपरसेटका सबै एलिमेन्ट आउँछ नि त्यो भनेको इम्प्रोपर सबसेट हुन्छ। ओके, जस्तै यसलाई पनि रिड गरौँ। ए भनेको 1 2 3 छ भने अब ए का इम्प्रोपर सबसेट के के भयो त?
Improper subset of A. Improper subset of A भनेको के के पर्छ? यसमा अल एलिमेन्ट आउनु पर्यो। भनेको यसमा 1, 2, 3 मात्रै हुन्छ। तर अस्ति, ओके, यसमा अस्ति इक्वल र इक्विभ्यालेन्ट सेटमा भने जस्तै हो, यसमा नि इलिमेन्ट एक्सचेन्ज गर्न पाइयो। ओके, यो 2, 3 र 1 पनि भयो। अर यहाँ अर हुन्छ है। अर्को 3, 3, 2, 1 हो, यो पनि लेख्न पाइयो। तर यहाँ जताबाट हेरे पनि 1, 2, 3 अल इलिमेन्ट आउनु पऱ्यो। ओके, यो भनेको चाहिँ इम्प्रोपर सबसेट हो। ल, यसलाई मैले इरेज गरेँ, एउटा हुँदा हुन्छ। ओके, यसलाई डिनोट चाहिँ के गरिन्छ त? It is, जस्तै यसको ए भनेको यति छ भने अर्को बी भनेको के छ? बी भनेको इम्प्रोपर सबसेट हो है, भनेको 1, 2, 3 नै भयो। यो भनेको इम्प्रोपर सबसेट अफ बी भयो। अब it is denoted by के भयो? B is improper of A, improper subset of A भनेको सुपर सेटमा चाहिँ साइन फर्किन्छ। ओके, यहाँनिर तल अलिकति साइडमा एउटा बार जस्तो हुन्छ। ओके, यो भनेको चाहिँ इम्प्रोपर सबसेट भयो। ओके, अब यसमा प्रोपर र इम्प्रोपरमा त्यस्तो डिफ्रेन्स छैन। अब यहाँ हेर्नु है त, अब इम्प्रोपर र प्रोपर जुन भए पनि के हुन्छ नि, एउटा मेन नोट भनेको के हुन्छ, यसमा अलिकति एउटा नोट हुन्छ। अब फाइ इम्पिटी सेट, फाइ भनेको चाहिँ phi is the subset of every non empty set हुन्छ। एउटा नन इम्पिटी सेट छ भने जुनसुकै सेट भने त्यसको एउटा सबसेट भनेको एउटा फाइ हुन्छ। प्रोपर सबसेट पनि इम्प्रोपर सबसेट पनि दुइटै हुन्छ। ओके, अनि अर्को यो इम्प्रोपर सबसेट प्रोपरमा हुँदैन, इम्प्रोपरमा। जस्तै ए एउटा एलिमेन्ट छ भने a subset A is the improper subset of itself. अब ए अ सबसेट, यो सेट होइन, अ है यो। ओके, यहाँनिर बुझ्नु, अ सबसेट ए, यो ए छ नि, ए सबसेट भनेपछि is improper subset of itself भनेको यो ए आफै पनि यसको इम्प्रोपर सबसेट हो। ओके, इम्प्रोपरमा, प्रोपरमा चाहिँ हुँदैन। ओके, यो a subset A is not proper subset of itself हुन्छ, इम्प्रोपरमा चाहिँ हो। इम्प्रोपर भनेको अल एलिमेन्ट आउनु पऱ्यो। ओके, अब अर्को नम्बर अफ सबसेट हुन्छ, नम्बर अफ सबसेट। ओके, यसमा मैले अलिकति मेट्नु पर्ने भयो डस्टर। यहाँ मैले यहाँ नै अलिकति मेटेँ है त, सबसेटमै मेटेको छु। ओके, केही छैन, हजुरले बुझ्नुहुन्छ होला। ल, नम्बर अफ सबसेट। अब how to find the number of subset, यो कहिलेकाहीँ इक्जाममा सोधिराखेको हुन्छ। यो नम्बर अफ सबसेट भनेको के हुन्छ भने 2को पावर एन हुन्छ। ओके, अब number of proper subset भनेको त्यो सबसेटमा जतिवटा एलिमेन्ट हुन्छन् त्यहाँको होल एलिमेन्ट, अल एलिमेन्ट आउनु भने एउटा सबसेट आउँदैन, अरू सबै आउँछ भने यहाँ भनेको 2को पावर एन माइनस 1 भयो। Okay, number of improper subset. Okay, यो भनेको 1, इम्प्रोपर सबसेट जहिले पनि 1 हुन्छ। भनेको प्रोपर सबसेट भनेको टोटल सबसेटलाई माइनस 1 गऱ्यो भने आउँछ। र अर्को नम्बर अफ सबसेट भनेको 2को पावर एन हुन्छ। जस्तै यहाँ हेरौँ है त, यहाँ अलिकति हेरौँ, एउटा ए भनेको 3वटा सबसेट छन्। अब यसको टोटल सबसेट कति भन्छ? एउटा 2को पावर 3 भनेको 8वटा सबसेट भन्छ। ओके, यहाँ अलिकति अलिक बुझ्नु होला ल, मैले अलिकति इरेज गरेँ। ओके, ल, let A equal to, sorry, 1, 2, 3। Okay, अब यसको number of subset भनेको कतिवटा भन्यो? इक्वल टु 2 को पावर 3 इक्वल टु 8वटा सबसेट बन्ने रहेछन्। ओके, अब number of proper set, proper subset, subset भनेको 2 को पावर एन माइनस 1 भनेको 2 को पावर 3 माइनस 1 माइनस 1 भनेको 8 माइनस 1 भनेको कति भयो? 7। अब नम्बर अफ इम्प्रोपर सबसेट भनेको 1 भयो। ओके, अहिले यसको हामीले फाइन्ड गरिसकेको छ, त्यो पनि बुझ्नको लागि फेरि फाइन्ड गरौँ। ओके, ल 8वटा के के भन्छन् त? एउटा 5 बन्यो, एउटा 1 बन्यो, एउटा 2 बन्यो, सरी एउटा 2 बन्यो, एउटा 3 बन्यो, ए अँ ठिक छ ठिक छ। अर्को 1, 2 बन्यो, अर्को 1, 3 बन्यो। ओके, हेर्दै जानु है। अर्को 2, 3 बन्यो, बाँकी 1 2 3 4 5 6 7। अब एउटा बाँकी के रह्यो? 1, 2, 1, 3 र 2, 3। ए अँ भयो। अनि अर्को सबसेटमा भन्छ 1, 2, 3, यहाँ 8वटा सबसेट भयो। ओके, 1 2 3 4 5 6 7 8, यहाँ 8वटा सबसेट भए। अब यो 5 भनेको जस्तो सुकै सेटमा पनि नन इम्प्टी सेटमा एउटा सबसेट बन्छ। ओके, अब यो 1, 2 यो अल एलिमेन्ट आएको, यो भनेको इम्प्रोपर सबसेट भयो, जसले पनि इम्प्रोपर एउटा मात्रै बन्छ। ओके, अर्को प्रोपर सबसेट, यी सबै के भए? प्रोपर सबसेट भयो। अन्डरस्टुड? ल आजलाई यति नै, अर्को भिडियोमा हामी यसको एक्सर्साइजहरू ल्याएर आउँछौँ। ओके, भिडियोलाई मन परे, भिडियोमा कन्फ्युज भयो भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई मन पर्यो भने लाइक, च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। ल धन्यवाद आजलाई।